सरकारले ल्याएको आन्दोलनको विरोध गर्दै शिक्षामन्त्री विद्या भट्टराईको जिल्लाका शिक्षकले सामूहिक राजीनामा दिएका छन्। कास्कीका ३५ स्थायी शिक्षकले शुक्रबार शिक्षा विकास तथा समन्वय इकाई मार्फत शिक्षा मन्त्रालयमा राजीनामा पेश गरेका हुन्। मिति २०७५ चैत ४ गतेपछि स्थायी भएका शिक्षकहरूले अध्यादेशमा असहमति जनाउँदै राजीनामा पेश गरेका हुन्। शिक्षकहरुमाथि सरकारले अन्यायपूर्ण व्यवहार गर्दै प्राकृतिक न्यायको सिद्धान्त विपरीत भूत प्रभावी कानुनको निर्माण गरी अध्यादेश जारी गरेको उनीहरूको आरोप छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर ९ कास्की स्थित भगवती माध्यमिक विद्यालयका शिक्षक कृतिराज ढकालका अनुसार शिक्षकलाई गुदपाक देखाएर बोलाउने र गोबर खुवाएर लखेट्ने सरकारको उद्धत भएको महसुस भएको बताए। अध्यादेशको कार्यान्वयनले सेवा प्रवेशको समयमा भएका व्यवस्थालाई समेत उल्ट्याई करिब ६ वर्ष खाइपाई आएको तलबबाट समेत हिसाब गरी निश्चित प्रतिशत निवृत्तिभरण कोषमा दाखिला गर्नुपर्ने उनको भनाइ छ। राजीनामा स्वीकृत नहुँदासम्म पठन पाठन भने नरोक्ने शिक्षक ढकालले उल्लेख गरे। सहभागी शिक्षकले सरकारले गरेको निर्णयबाट पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी सामूहिक राजीनामा पेश गरेको बताए। सामूहिक राजीनामा बुझ्दै कास्कीका शिक्षा विकास तथा समन्वय इकाई प्रमुख लोकनाथ आचार्यले राजीनामा पत्र सम्बन्धित निकायमा पठाउने सुनाउनु भएको छ। शिक्षकको सही मागप्रति सधैँ शिक्षककै पक्षमा आफू रहेको उहाँले बताउनु भएको छ। विगतमा शिक्षकहरूसँग गरिएका सहमति र शिक्षक आन्दोलनको विरुद्धमा हुने कुनै पनि कार्य स्वीकार्य नहुने नेपाल शिक्षक महासंघले चेतावनी दिएको छ। महासंघले माघ १६ र १७ गते बस्ने राष्ट्रिय समितिको बैठकबाट निर्णय गरी एकपटक पुनः कडा आन्दोलन गर्ने र त्यसका लागि तयार रहन सबै शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई आह्वान गरेको छ।
विषय सामूहिक राजीनामा पेश गरिएको। प्रस्तुत विषयमा मिति २०७५ चैत्र ४ गतेबाट आजका मितिसम्म स्थायी नियुक्ति लिएका हामी तपसिलका शिक्षकहरूमाथि नेपाल सरकारले अन्यायपूर्ण व्यवहार गर्दै प्राकृतिक न्यायको सिद्धान्त विपरीत भूत प्रभावी कानुनको निर्माण गरी अध्यादेश जारी गरेको र सो अध्यादेशको कार्यान्वयनले सेवा प्रवेशको समयमा भएका व्यवस्थालाई समेत उल्ट्याई करिब ६ वर्ष खाइपाई आएको तलबबाट समेत हिसाब गरी निश्चित प्रतिशत रकम निवृत्ति भरण कोषमा दाखिला गर्नुपर्ने भएको छ। अनेक प्रकारका भद्रगोल दरबन्दी, अस्पष्ट नीति, चरम राजनैतिक दबाव, न्यून तलब लगायतका पीडाहरू समेत सहन गर्दै विगतदेखि नै गुणस्तरीय शिक्षाका लागि सुगम दुर्गम केही नभनी राज्यले खटाएको क्षेत्रमा गएर अनवरत कार्यरत हामी शिक्षकहरूलाई गुदपाक देखाएर बोलाउने र गोबर कोच्याएर लखेट्ने गर्न सरकार उद्धत भएको हामीले महसुस गरेका छौँ। यसै त हालको तलबले दाल भातको जोहो गर्न गाह्रो भइरहेको अवस्थामा यस्तो अन्यायपूर्ण अध्यादेश ल्याई हाम्रो मस्तिष्कमा राको झोस्ने र हाम्रो पेटमा लात हान्ने काम सरकारबाट नै भएको छ। भौतिक जगतको मस्तिष्कमा झोसिएको राकोले सलाई कोर्नेहरूलाई नै नजलाओस् हामी कामना गर्दछौँ। मातृभूमिप्रतिको सम्मान सहित शिक्षाको ज्योति फैलाउने दृढ संकल्प बोकेर शिक्षा सेवामा प्रवेश गरेका हामीहरूको आज मन भाँचिएको छ, चर्किएको छ। हिजोसम्म देश र माटोको माया गर्नुपर्छ भनेर सिकाउने हामीहरूलाई अदूरदर्शी नेतृत्वले दिएको चोट बोकेर आजबाट विद्यार्थीलाई के सिकाउने हामी अन्यलमा छौँ। एकपटक नेता भएपछि आजीवन विलासी जीवन बिताउन पूर्व नेताहरूलाई अनेकन सुविधा दिन सक्ने सरकारले आफ्नो जीवनको ऊर्जावान समय राज्यलाई शिक्षित बनाउन व्यतीत गरेका शिक्षकहरूलाई उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। सरकारले गरेको यो निर्णयबाट हामीलाई पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी आजकै मितिबाट लागू हुने गरी यो सामूहिक राजीनामा पेश गरेका छौँ। देश लिलाम गर्ने कि बचाउने, यहाँहरूको जो विचार।